पहाडी जिल्लामा हरियाली चियाका लहरै लहर देखिने दृश्य प्राय इलामसँग जोडेर हेरिन्छ। तर अब रामेछापको गोकुलगङ्गा गाउँपालिका वडा नम्बर 3 रसनालुले पनि त्यस्तै पहिचान बनाउने तयारी गरिरहेको छ। केही वर्षअघि परीक्षणका रूपमा सुरु गरिएको चिया खेती अहिले विस्तार हुँदै करिब 70देखि 80 रोपनी क्षेत्रफलमा फैलिएको छ। नयाँ बिरुवा रोपिएसँगै रसनालुको डाँडाकाँडामा फैलिएको हरियो चिया बगानले स्थानीयमा नयाँ आशा जगाएको छ। सुरुवाती चरणमा चिया खेतीबाट अपेक्षित उपलब्धि हासिल हुन नसके पनि पछिल्ला वर्षहरूमा स्थानीय कृषकको उत्साह बढेको छ। बगानको क्षेत्रफल विस्तार गरिनुका साथै यसको संरक्षण र व्यवस्थापनमा पनि ध्यान दिइएको छ। स्थानीयवासीका अनुसार चिया खेतीले कृषि उत्पादन मात्र होइन, पर्यटन विकासको पनि बलियो आधार तयार गर्ने विश्वास गरिएको छ। गोकुलगङ्गा गाउँपालिकाका अध्यक्ष काजी बहादुर खड्काले रसनालुको चिया बगानलाई गाउँपालिकाको सम्भावनायुक्त पर्यटन गन्तव्यका रूपमा विकास गर्ने लक्ष्य रहेको बताए। उनका अनुसार गाउँपालिकाले आफ्नो क्षमता र स्रोत अनुसार आवश्यक पूर्वाधार, संरक्षण तथा प्रवर्धनका कार्यक्रम सञ्चालन गर्ने योजना बनाएको छ। अध्यक्ष खड्काले भने, हामीले गाउँपालिकाबाट के गर्न सक्छौँ त्यो सबै सहयोग गर्छौँ। चिया बगानको संरक्षण, विकास र पर्यटन प्रवर्धनका लागि गाउँपालिका प्रतिबद्ध छ। यहाँ आउने पर्यटकको सङ्ख्या बढाउने विषयमा कुनै कसर बाँकी राखिने छैन। उनले इलाम पुग्ने आन्तरिक तथा बाह्य पर्यटकलाई समेत रामेछापको रसनालुमा रहेको चिया बगान आकर्षक गन्तव्य बन्न सक्ने विश्वास व्यक्त गरे। प्राकृतिक सौन्दर्य, स्वच्छ वातावरण र हरियालीले भरिएको रसनालु भविष्यमा चिया पर्यटनको नयाँ केन्द्र बन्न सक्ने उनको भनाइ छ। स्थानीयवासी पनि चिया बगानले गाउँको आर्थिक अवस्था परिवर्तन गर्न सक्ने अपेक्षामा छन्। उनीहरूका अनुसार चिया उत्पादनसँगै होटल, होमस्टे, स्थानीय कृषि उत्पादनको बिक्री तथा अन्य साना व्यवसाय विस्तार हुने सम्भावना बढेको छ। पर्यटकको आगमन बढेमा रोजगारी सिर्जना हुने र युवालाई गाउँमै आय आर्जन गर्ने अवसर प्राप्त हुने विश्वास गरिएको छ। रसनालुको भूबनोट, हावापानी र उचाइ चिया खेतीका लागि उपयुक्त मानिएको छ। त्यसैले आगामी वर्षहरूमा थप क्षेत्रफलमा चिया विस्तार गर्ने तयारी पनि भइरहेको स्थानीयले बताएका छन्। यदि व्यवस्थित रूपमा उत्पादन, प्रशोधन, ब्रान्डिङ र बजारीकरण गर्न सकिएमा रसनालुको चिया रामेछापको नयाँ पहिचान बन्न सक्ने देखिन्छ। पर्यटन र कृषि एक अर्काका परिपूरक क्षेत्र भएकाले चिया बगानलाई केन्द्रमा राखेर फोटो स्पट, पदमार्ग, विश्रामस्थल, होमस्टे तथा स्थानीय संस्कृति झल्काउने कार्यक्रम सञ्चालन गर्न सकिए यस क्षेत्रको समग्र विकासमा टेवा पुग्ने सरोकारवालाहरूको भनाइ छ। अहिले विस्तार भइरहेको रसनालुको चिया बगान केवल हरियो खेतीको विस्तार मात्र होइन, गोकुलगङ्गाको पर्यटन, कृषि र स्थानीय अर्थतन्त्रलाई नयाँ उचाइमा पुर्याउने सम्भावनाको सङ्केत पनि हो। आवश्यक पूर्वाधार, संरक्षण र प्रवर्धनमा निरन्तरता दिन सकिए आगामी दिनमा रामेछापको इलाम भनेर चिनिने आधार यही रसनालुले तयार पार्न सक्ने देखिन्छ।